नेपालको राजनीतिक र प्रशासनिक वृत्तमा यतिबेला नैतिकताको गम्भीर प्रश्न उठेको छ। दर्शकवृन्द, करिब एक वर्ष अघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएपछि उनलाई नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्दै चर्को आवाज उठाउने तत्कालीन विपक्षी नेता र हालका गृहमन्त्री रमेश लेखक स्वयं अहिले मानव तस्करीको आरोपको घेरामा परेका छन्। देशमा रोजगारका अवसरहरू खुम्चिएर जाँदा लाखौं युवाहरूको लागि विदेशिने बाटो एउटा बाध्यता बनेको छ। आफ्नै भूमिमा केही गर्न नपाउँदा परिवारको पेट पाल्न र भविष्यको सपना देख्नको लागि उनीहरूले परदेशको जोखिमपूर्ण यात्रा रोज्नु परेको छ। बिहान बेलुकाको छाक टार्न र सामान्य जीवनयापनको लागि पसिना बगाउन तयार यी युवाहरूको निरीह बाध्यतालाई नै जब केही बेइमान दलाल र भ्रष्ट संयन्त्रले लुट धन्दा बनाउँछन् तब यो केवल अन्याय मात्र रहँदैन, यो राष्ट्रमाथि नै गरिएको एउटा अक्षम्य अपराध बन्न पुग्छ। उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जन जन्म उठेका विषयवस्तुमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। देशले आफ्ना ऊर्जावान युवाहरूलाई रोजगारी दिन नसक्नु आफैमा एक गम्भीर समस्या हो, तर यो समस्याको फाइदा उठाउँदै उनीहरूबाट मनपरी शुल्क असुल्नु, नक्कली कागजात बनाउनु, मानव तस्करीमा धकेल्नु र उनीहरूका रगत पसिनालाई अवैध कमाइको स्रोत बनाउनु जस्तो घृणित कार्यले हाम्रो सामाजिक र नैतिक धरातललाई नै कमजोर बनाइरहेको छ। विमानस्थलदेखि सरकारी निकायसम्म फैलिएको यो सेटिङले युवाहरूको सपनामाथि मात्र होइन, देशको साख र सुशासनमाथि पनि धावा बोलिरहेको छ। यस्तो चरम शोषण र बेइमानीले देशको भविष्यलाई झनै अन्धकारतर्फ धकेलिरहेको छ, जहाँ युवाहरूको आँखामा आशा होइन, केवल निराशाका बादलहरू मडारिन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा भिजिट भिसामा विदेश जाने यात्रुहरूबाट दैनिक 50 लाखसम्मको अवैध असुली हुने गरेको तथ्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छापाले उजागर गरेपछि यसको प्रत्यक्ष तार गृह मन्त्रालय र स्वयं गृहमन्त्री लेखकको सचिवालयसम्म जोडेको दावी गरिएको छ। के यो आरोप केवल राजनीतिक प्रतिशोध हो वा यसले नेपालमा भ्रष्टाचार र दण्डहीनताको भयावह अवस्थालाई पुनः पुष्टि गरेको छ? याद गरौँ, गत वर्ष संसदमा विपक्षी बेन्चमा रहँदा रमेश लेखकले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी रकम हिनामिनाको आरोप लाग्दा संसद बैठक समेत अवरुद्ध पारेका थिए। उनले ठोकुवा गर्दै भनेका थिए, यदि कुनै पनि माननीय मन्त्रीजी अनुसन्धानको घेरामा आउनुभयो, प्रश्न उठ्यो, राज्यको सक्षम निकायले अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न। उनले लामिछानेको राजीनामा मात्र होइन, प्रधानमन्त्रीको समेत जवाफ मागेका थिए। तर विडम्बना, अहिले उही नैतिकताको प्रश्न स्वयं गृहमन्त्री लेखकमाथि उठिरहेको छ। विपक्षी दल र सत्तापक्षकै नेताहरूले समेत राजीनामाको माग गरिरहँदा लेखक भने यस विषयमा तर्किन खोजिरहेका छन्। आफूमाथि उठेका गम्भीर आरोपहरूको जवाफ दिनुको सट्टा उनले विवादित पृष्ठभूमिका भनिएका सामान्य कर्मचारीको सरुवा गरेर विषयलाई अन्तै मोड्ने प्रयास गरिरहेका छन्। यसले उनको दोहोरो मापदण्ड र नैतिक धरातलमाथि गम्भीर प्रश्न उठाएको छ। विमानस्थलमा सेटिङको जालो र गृहमन्त्रीको प्रत्यक्ष संलग्नताको आरोप। अख्तियारले बुधबार विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा मारी कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराई लगायत 4 जनालाई नियन्त्रणमा लिएर बयान लिएको छ। स्रोतका अनुसार भट्टराईलाई गृहमन्त्री रमेश लेखकले नै रोजेर विमानस्थल अध्यागमन कार्यालयको प्रमुख बनाएर पठाएका थिए। भट्टराई आफै पनि विवादित पृष्ठभूमिका कर्मचारी हुन्। विमानस्थलमा हुने यो अवैध असुलीको जालोमा गृहमन्त्रीको सचिवालयमा रहेका कर्मचारीहरू तथा स्वकीय सचिवालयका व्यक्तिहरू नै प्रत्यक्ष संलग्न रहेको स्रोतको दावी छ। भिजिट भिसामा खाडी देश जानेसँग 50,000 र युरोपेली देश जानेसँग 3 लाख रुपियाँसम्म असुलिने गरेको अख्तियारको अन्डर कभर अपरेसनले देखाएको छ। यसरी दैनिक सरदर 100 जनालाई प्रस्थान अनुमति दिइने र दैनिक 50 लाखसम्मको असुली विमानस्थलका कर्मचारीदेखि गृह मन्त्रालयको नेतृत्वकर्तासम्म पुग्ने गरेको आरोप छ। यो प्रकरण केवल भ्रष्टाचारमा मात्र सीमित छैन, यसले मानव तस्करीको डरलाग्दो पक्षलाई पनि उजागर गरेको छ। अध्यागमन कार्यालयका कर्मचारीहरूको स्वीकृति र ट्राभल एजेन्सी, मानव दलाल तथा एयरलाइन्सहरूको समेत मिलोमतोमा गरिब र बेरोजगार नेपालीलाई विदेश पठाउने सेटिङ चलिरहेको छ। गृहमन्त्री लेखकमाथि प्रश्न उठेपछि उनले राजीनामा दिएर छानबिनको बाटो खोल्नुपर्ने आवाज जोरदार रूपमा उठिरहेको छ। यो आवाज उठाउनेमा विपक्षी दल मात्र होइनन्, स्वयं सत्तारूढ दल नेपाली काङ्ग्रेसकै नेता डाक्टर शेखर कोइरालाले समेत गृहमन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। यति मात्र होइन दर्शकबिन, भिजिट भिसा मार्फत हुने मानव तस्करीमा मुछिएका गृहमन्त्री लेखकलाई बर्खास्तीको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उजुरी परेको छ। युवराज सफलले लेखक विरुद्ध प्रधानमन्त्री कार्यालयमा उजुरी दिँदै उनको सचिवालय प्रत्यक्ष रूपमा मुछिएको र यसमा मन्त्रीकै मिलोमतो रहेको भन्दै बर्खास्तीको माग गरेका छन्। यसैगरी मन्त्री पदमा बस्दा उनले छानबिन प्रभावित गर्न सक्ने तथा प्रमाण लुकाउन सक्ने भएकाले बर्खास्तीको माग गरी अधिवक्ता मधु चौलागाईले सर्वोच्च अदालतमा रिट पेश गरेका छन्। सो रिट दर्ताबारे आज निर्णय हुने सर्वोच्च प्रशासनले जनाएको छ। अख्तियारले छापा मार्ने सुइको पाएपछि गृहमन्त्री लेखककै निर्देशनमा मंगलबार साँझ हतार हतार भट्टराईलाई अध्यागमनबाट मन्त्रालयमा सारिएको तथ्यले गृहमन्त्रीको नियतमाथि थप शङ्का उत्पन्न गराएको छ। के यो घटनाले नेपालमा मौलाएको भ्रष्टाचारको जालो र राजनीतिक संरक्षणको पर्दाफास गर्ला? के जनताले न्याय र सुशासनको अनुभूति गर्न पाउलान्? प्रश्नहरू धेरै छन्, उत्तरको पर्खाइमा नेपाली जनता छन्। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसामा हुने मानव तस्करी र अवैध असुली विरुद्ध छापा मारेर अनुसन्धान सुरु गरे लगत्तै वैदेशिक रोजगार विभागले सक्रियता देखाएको छ। विभागले गैर कानुनी रूपमा नेपालीलाई विदेश पठाउने गरेको गुनासो आएको भन्दै त्यसो गरेको पाए कारवाही गर्ने चेतावनी दिएको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै विभागले वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न वा कुनै पनि नेपाली कामदारलाई श्रमिकका रूपमा विदेश पठाउनका लागि वैदेशिक रोजगार ऐन बमोजिम विभागमा दर्ता भएका संस्थाले मात्र अनुमति पाएको स्पष्ट पारेको छ। विज्ञप्तिमा भनिएको छ कि कतिपय व्यक्ति, शैक्षिक परामर्श केन्द्र, ट्राभल एजेन्सी, तालिम प्रदायक संस्था, भाषा प्रशिक्षण गराउने संस्था लगायतले नेपाली श्रमिकलाई विदेश पठाइदिने सूचना जारी गरेको, राहदानी र अन्य कागजात सङ्कलन गर्ने र नक्कली कागजात तयार गरी विदेश पठाउने काममा संलग्न भएको भन्दै विभागमा उजुरी र जनगुनासो समेत आएको छ। वैदेशिक रोजगार विभागको यो चेतावनी अख्तियारले विमानस्थल अध्यागमन कार्यालयमा छापा हानेर कार्यालय प्रमुख सहित 4 जनालाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेपछि आएको हो। यसले लामो समयदेखि चलिरहेको भिजिट भिसाको आवरणमा हुने मानव तस्करी र करोडौंको असुलीको जालोमा सरकारी निकायहरूको निष्क्रियतामाथि प्रश्न उठाएको छ। विभागले गैरकानुनी हिसाबमा वैदेशिक रोजगारीमा नपठाउन सचेत गराउँदै अब टोली खटाई नियमित तथा आकस्मिक अनुगमन गर्ने जनाएको छ। तर यो चेतावनी कतिको प्रभावकारी हुन्छ र गैरकानुनी धन्दामा संलग्न ठुला माछाहरूमाथि कारवाही हुन्छ कि हुँदैन भन्ने हेर्न बाँकी नै छ। के विभागको यो कदमले वैदेशिक रोजगारीको नाममा भइरहेको ठगी र मानव बेचबिखन रोक्न सक्ला? त्यो भने हेर्न बाँकी नै छ। गृहमन्त्री रमेश लेखकज्यूको अलिकति नैतिकता छ भने विपक्षी दलको नेता हुँदा, रवि लामिछाने गृहमन्त्री हुँदा नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेका थिए, तर आफूले किन दिएनन्? यही नैतिकताको पाठ आफूले किन लागू गरेनन्? हिजो मात्रै उनले आफूले आफ्नो सचिवालय मार्फत जानकारी गराएको एउटा भिडियोमा सन्देशमा भनिएको छ, दोषी प्रमाणित भएमा म राजनीतिबाट सन्यास लिन्छु। पहिला तपाईँले राजीनामा दिनुहोस्, सबै जनताको माग यही छ। नैतिकताको पाठ सिकाउने तपाईँमा पनि अलिकति नैतिकता छ भने गृहमन्त्रीज्यू राजीनामा दिनुहोस्। दर्शकबिन, आजको उज्यालो विशेषको यो अङ्क जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyaalonettwork.com पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी बेला शुभ रहोस्। नमस्कार।